संसारमा एउटा भाग्यमानी म आफूलाई पनि थाहा छ, किनभने म सगरमाथाकै काखमा अब भनौँ न बस्न पाएकोमा अब हामीले त आमाकै रूपमा हेर्छौँ सगरमाथालाई चाहिँ, भगवान्कै रूपमा हेर्छौँ। शेर्पा हाम्रो ल्याङ्ग्वेजमा छोमोलुङमा भन्छौँ हामीले, त्यो भनेको हाम्रो देवी, देवीको काखमै बस्न पाउँदा त अब आफ्नो आमाको काखमा बसे जस्तो एउटा खुसी चाहिँ लाग्छ। त्यो भएर एकदमै भाग्यमानी ठान्छु म आफूले आफूलाई चाहिँ। होटल बनाउँदाखेरि नै बनिसकेपछि नै मलाई एकदम खुसी भएँ, किनभने ल आफ्नो एउटा मेहनत चाहिँ एउटा भनौँ न एउटा फल दियो भने जस्तो भयो। अनि पछि सबैजनाले ल यस्तो हाइटमा छ, ल त्यहाँबाट उता त होटलै छैन भनेर सजेसन दिइरहेको हुन्थ्यो मलाई साथीभाइहरूले, ल नि त यसो ट्राई गरौँ भनेर गर्दाखेरि चाहिँ अब एउटा क्लिक भयो भने जस्तो हो। अनि अब लन्डन बुक अफ वर्ल्ड रेकर्डले पनि मान्यता दियो मलाई। त्यो दिन चाहिँ जस एउटा मेरो लागि चाहिँ जीवनकै भनौँ न एउटा बिर्सिनै नसक्ने एउटा क्षण जस्तो पनि थियो। एउटा एकदम खुसी त आफूले गरेको कामको फल चाहिँ ढिलो चाँडो आयो है भने जस्तो